यता तिउनले तिउन खाना, तिनवटा तरकारीले हाम्रो तिउन।
ल हजुर। तालिम दिएछ उनीहरू लप्सी बिग्रिँदैन। यो तालिम दिनु पऱ्यो भनेको अहिले बेसिजन भयो, अहिले यतिखेर त्यो लप्सीको आगुनचोटि सुरु गरौँला भने मैले चारतिर भन्दाखेरि चुइखोरको माया भन्ने उहाँलाई कुरा गराएको थिएँ। मेरो नाम गोकुल प्रसाद पौडेल पऱ्यो, घर यही नै आर्खोर गाविस वार्ड नम्बर 5। लप्सीबाट बनाउने आइटमहरूमध्ये सर यसबाट अर्को त पाइनएप्पल क्यान्डी, अर्को तपाईँको लालमोहन क्यान्डी बन्छ, कालो चिनी क्यान्डी भनिन्छ, सेतो चिनी क्यान्डी हुन्छ। टुक्रा भन्ने यही पातेमाडा झोलमा मिसाएको यो छ, स्याङ्जा जिल्लाबाट कास्की जिल्लाले पनि ल्याएको छ। लप्सीको र निबुवाको कागतीको तिन चिजको बनाएको छु सर अहिले। वार्षिक रूपमा भन्दाखेरि मेरो यसबाट आम्दानी भनेको त्यस्तै 2 देखि 3 लाख। मेरो जुन साइटिका भएर बिमारी भएँ, यसको उपचारमा मेरो अहिले चाहिँ सबै उपचार गर्दाखेरि लान्चुन चान्चुन 1.25 लाख जति भेटिसक्यो। त्यो उपचार मैले यसैबाट गरेँ र मेरो घरको पारिवारिक खर्च चान्चुन दिनको 500 रुपियाँ चाहिँ हिसाब लगाउँदा मैले आय हिसाब दिनको चान्चुन 500 रुपियाँ खर्च निस्किन्छ। त्यो यसैबाट चलेको छ मेरो, यही माडा उद्योगबाट चलेको छ। त्यसपछि अरू व्यापारिक यताउति सानसानो बचतहरू खेलिएको छ, बचतहरू यसैबाट चलेको छ। चालु भएको त मेरो लगभग डेढ वर्ष भयो होला। प्रतिस्पर्धाको आधारले गर्दाखेरि अलिकति हामीले अर्काको भन्दा स्वाद जित्नलाई अलिकति बढी त्यो रासायनिकभन्दा हाम्रो चाहिँ जडीबुटी नै औषधि, तपाईँको आँखा टिमुर, गाउँले टिमुर भन्छ, गाउँले टिमुरको धुलो, मरिचको धुलो, नुनको बदला बिरे नुन मैले म्याडमलाई पठाएको थिएँ, हाम्रो शिव सर मार्फत, शिव सर मार्फत पठाएको थिएँ खाद्यको तालिममा यसलाई।
त्यो त्यहीँ राखिदिनु न, त्यहीँ राखिदिनु न।
यो
खाद्यको तालिममा उहाँको।
बनाउँदा खोल्न मिलेन, खन्याउन मिलेन, पङ्खा त्यहाँ ठाडो गरेर होल्डिङ गराउँदाखेरि अलिक समस्या आयो र फेरि यसलाई तेर्सो गराएर अनि यसो गरी बनाएको सर। यसलाई तालिम जाँदाखेरि हातको सहायताले लेदो हातमा लिएर सरले सिकाउनु भयो, अमिलोले हात पनि फुट्ने र समय पनि धेरै लाग्ने भएपछि हातको बिहा चाल्ने काम त हो, बिहा चाल्दाखेरि लेदो छिर्ने बिहा नछिर्ने आइडिया गऱ्यौँ भने त हुन्छ भनेर मैले पाइपबाट यो आइडिया गरेको। तर यसबाट धेरै सक्सेस भयो। यसबाट चाहिँ नि 1 घन्टामै चाहन्छु तपाईँको 5-6 क्विन्टल लेदो निकाल्न सकिन्छ। अमिलोबाट हात चर्किएर फुटेर सर अब देखाउनै श्रम भएर पन्जा लगाएर हिँड्नु परेको मलाई। पहिलो सुरुमा अमिलोबाट काम गर्दाखेरि त्यही हात फुट्नको कारणले आएर यो आएको, हात फुटेको भए नफुटेको भए यो आउनु थिएन होला।
सञ्चालन नरहेसी अब पैसा पनि देख्न, किसानी बासी देख्न गाह्रै पर्थ्यो। अब यो बनाउन लासी अलिअलि आफूलाई घर खर्चीहरू चलाउने।
तपाईँको इन्डियातिर लागियो, हाउस वायरिङपट्टि गर्न लागियो, भएन विदेश जानु पऱ्यो भनेर विदेशपट्टि लाग्नु खोज्दाखेरि विदेश पनि दलालको फेला परियो, के भएर असफल भयो अलिकति चाहिँ त्यहाँ भएर व्यावसायिक कृषिमा अगुवा कृषकको रूपमा गरेर जाने व्यावसायिक कृषिबाटै निरन्तर गरियो। लगभग तपाईँको 5-6 रोपनी जग्गामा मैले जाने तरकारी खेती पनि बेसिजनको पनि गराएँ। विद्युत आएपछि सामुदायिक विद्युतपट्टि लाइनम्यानमा काम गरियो। त्यो गर्दा गर्दै अलिकति विसफल जस्तो, किनभने तलबबाट आन्तरिक रूपले उ भयो, अलिकति जाने असन्तुष्ट जस्तो भयो र त्यो जागिर छोडेर पनि फेरि पुनः कृषिपट्टि फर्किएर कृषि गर्न लाग्यो। त्यो गर्दा गर्दै इलम हेल्पिटासको जाने एकजना साथी आउनुभयो मेरो चिनो माडा उद्योगमा जाने इलम हेल्पिटाससँग समन्वय गरेर उहाँबाट पहिला हामी भ्रमण गरियो। बडीखेल पाउद्योगमा त्यो देखेर आएपछि हामीले उहाँलाई नै तालिम ल्याउन सल्लाह गरेर उही बडीखेल पाउ उद्योगको प्रोपराइटर शरद नेउपाने सरलाई नै ल्याएर हामीले बाङसिङ देउरालीमा 10 दिने कार्यक्रम गरियो यसको माडा सम्बन्धी तालिम। मेरो फ्याक्ट्री सर, मैले मेसिनहरू यसैमा राखेको थिएँ पहिला, त्यो प्लास्टिक टनेल माथि राखेर घर बनाएर त्यसबाट भूकम्पले मेरो यो एउटा माडा उद्योगको मेसिनहरू राख्यो, घरमा राख्न नहुने र बस्नै अयोग्य भयो त्यो घर चाहिँ नि। गर्मीमा प्लास्टिक तात्तिन्छ, त्यसै काम गर्न सक्दैन, भित्र बसेर हामीले काम गर्न सकिँदैन, प्याकिङ गरेर हुँदाखेरि त्यो हुँदाखेरि यसले धेरै नै समस्या ल्याएको छ र उत्पादनमा धेरै नै कम भएको छ। अनि त्यसपछि यो घाममा बनाएको चिजहरू त्यहाँ प्लास्टिकभित्र बढी तातिएर गर्दाखेरि चिजहरू फुल्ने, सुन्निने, भित्र हावा घुस्ने, सामान बिग्रिने डर पनि बढी भइराखेको छ। यसमा तपाईँहरूको सहयोग सबैको जाने भइदियो भने जस्तो इलन हेलिटले पहिला बाटो देखायो, यस्तै बाटोमा अब गमडोमा पऱ्यो भने हैँसा र हात तानिदिएमा त्यहाँबाट अलिकति अझै माथि उक्लिने मिल्थ्यो कि भन्ने।